किनकि एउटा सङ्कटको समय हो। यो समयमा आएर कतिपय कुचक्रकारीहरूले, स्वार्थी मान्छेहरूले सङ्गठनलाई बिगार्ने, भत्काउने जुन पोलिसीहरू गरेर विभिन्न प्रकारको गेस्ट हाउसमा बसेर जुन षड्यन्त्र रचना गर्दैछन्, त्यो सचेत गरिदिन चाहन्छु हामीले। तपाईँहरूको त्यो कुकृति तपाईँहरूले इमिडिएट छोड्नुहोस्। त्यो तरिकाले, त्यो प्रकारले कुनै पनि उपायले गोर्खा छात्र सङ्घलाई भत्काउन सक्नुहुन्न। र असमको गोर्खाली जनसाधारणलाई हाम्रो आह्वान, तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरू सहयोग गर्नुहोस् आक्सुलाई। जब युद्ध सुरु हुन्छ, जब परिस्थिति सृष्टि हुन्छ, तपाईँ शाखाको जरुरत हुन्छ र कुनै पनि परिस्थिति आउँछ भने हामी त्यसलाई मुकाबला गर्न सक्षम हुनेछौँ। किनभने सबैजना हामी चिन्तित छौँ। जति पनि जातीय नेतृत्व लिने व्यक्तिहरू हुन्छ, सबै चिन्तित हुनुहुन्छ। उहाँहरू यसको समाधान सूत्र निकाल्न बकाइदा लागिरहनु भएको छ। चाहे त्यो जुनै पनि सङ्गठन होस्, भारतीय गोर्खा परिसङ्घ होस्, साहित्य सभा होस्, गोर्खा छात्र सङ्घ होस्, गोर्खा सम्मेलन होस्, सबै सङ्गठनको नेतृत्व नै यहाँ माने अलिकति नभए पनि चिन्तित पक्का हुनुहुन्छ र सबैको सम्मिलित प्रयासले नै आफ्नो प्रकारले हामीले समाधान सूत्र निकाल्ने प्रयास गर्दैछौँ। सचेत गराउन चाहन्छौँ, यो हामीले मौका मात्रै दिएको तपाईँलाई सुध्रिने, अझै पनि समय छ, किनकि तपाईँको छोराछोरी छ, बुढी छ घरमा, पाल्नुहोस्, सम्हाल्नुहोस् राम्ररी, आफ्नो जीवन चलाउनुहोस्। र सङ्गठन भत्काउने काममा लाग्दाखेरि भोलि तपाईँको जीवन अप्ठ्यारोमा पऱ्यो भने चाहिँ फेरि हामी दोषी दायी हुन्नौँ नि। यो कुरा चाहिँ बुझेर राख्नुपर्छ। तपाईँले जुन प्रकारले ती व्यक्तिहरूले काम गर्दैछ, पार्टिकुलर कतिपय एमएलएलाई फोन गरिँदैछ, यो सङ्गठनलाई भत्काउनुपर्छ सर, यो सङ्गठन शक्तिशाली भयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ भोलि, र त एकदम भत्काउनुपर्छ। तपाईँको जिल्लामा दुईजना केन्द्रीय सदस्य छन्, उहाँहरूलाई तपाईँले बुझाइदिनुहोस्, तपाईँले नभए उनीहरूको त्यो काम साम ठेक्का सेक्का बन्द गरिदिनुहोस्, यिनीहरूले मानिहाल्छन् हाम्रो कुरा। त्यो प्रकारले जुन षड्यन्त्र गरिँदैछ, तथ्य समृद्ध रूपले जुन हामीसँग तथ्य छ, त्यसको भरपूर तथ्य छ हामीसँग, र त्यस्तो प्रकारले जुन षड्यन्त्र गरेर आक्सुलाई दुर्बल पार्ने काम गरिँदैछ, किन गरिँदैछ भन्दाखेरि भोलिको डेटमा गोर्खा जाति अप्ठ्यारो पर्दाखेरि बोल्ने त यो आक्सु हो, र आक्सुलाई कमजोर पारिदियो भने भोलिको डेटमा गोर्खा जातिले चुई बोल्न सक्दैन र छैटौँ दफा 6 नम्बरमा सजिलै गोर्खाहरूलाई हामीले हेपेर अगाडि बढ्न सक्छौँ भने। अखिल असम गोर्खा छात्र सङ्घको 18औँ कार्यकारिणी समितिको शपथ ग्रहण पश्चात नै हाम्रो एजेन्डामा थियो गोर्खा स्वायत्त शासन माग समितिसँग बैठक बस्ने र गोर्खा स्वायत्त शासनको जुन हाम्रो विषय छ यसलाई कुन प्रकारले अगाडि बढाएर लिएर जाने, अहिलेसम्मको प्रगति र भविष्य कार्यपन्थामाथि हामी चर्चा गर्ने एउटा हाम्रो परिकल्पना थियो। त्यो परिकल्पना बमोजिम हामीले अलिकति समय लागे तापनि हामीले गोर्खा स्वायत्त शासन माग समितिसँग एउटा संयुक्त सभा गऱ्यौँ र संयुक्त सभा पश्चात हामीले कतिपय रणनीतिहरू, रणकौशलहरू तयार पार्न सक्षम भएका छौँ, बुझ्न सक्षम भएका छौँ। विगतको समयमा के के कुराहरू, घटनाहरू घटेर गए जुन कुरा हामीलाई थाहा छैन वा के के परिस्थितिमा गोर्खा स्वायत्त शासन माग समितिले सङ्ग्रामहरू गरेर गएको थियो, किनभने लामो समयसम्म आक्सु र गोर्खा स्वायत्त शासन माग समितिको कुनै तालमेल बिना कामहरू भइरहेको थियो र भविष्यको दिनमा हामी जोइन्टली काम गर्ने, मिलेर काम गर्ने, किनकि काम दुवै सङ्गठनले जातीय हित हक हितको लागि नै गर्दैछन् र जब जातीय हक हितको लागि काम गर्दैछौँ भने कतिपय कुराहरू हामी मिलेर काम गरौँ, किनकि हाम्रो लक्ष्य उद्देश्य एउटै हो, जातिको सर्वाङ्गीण उन्नति, सर्वाङ्गीण विकास नै हाम्रो मुख्य उद्देश्य हो। जब हामी चाहिँ जोइन्टली काम गर्ने एउटा विचार गरेछौँ र कोअर्डिनेसनको साथ आउने दिनहरूमा हामी काम गर्नेछौँ। यो हाम्रो पहिलो बैठक हो। यस पश्चात अरू विभिन्न बैठकहरू हामी आउने समयहरूमा गर्छौँ र विशेष गरेर वर्तमान जुन जल्दो बल्दो विषयहरू छ त्यसमाथि हामीले चर्चा परिचर्चाहरू गरेको छौँ। के परिस्थिति हुनसक्छ, के परिस्थितिमा छौँ, विभिन्न सोर्सहरूबाट हामीले के के इन्फर्मेसनहरू पाउँदैछौँ त्यो सेयर गर्दैछौँ। किनभने सबै मिलेर इन्फर्मेसन सेयर गर्दै नै हाम्रो चर्चाले र टुङ्गोसम्म पुग्ने हो र सबैको इन्फर्मेसन आफ्नोसँग साथमा राख्दाखेरि त हुँदैन। त्यसै कारणले हामी इन्फर्मेसनहरू सेयर गरेर हामी कुन मुद्दालाई कसरी अगाडि पुस गरेर लिएर जाँदाखेरि हामी लक्ष्य स्थानसम्म पुग्छौँ त्यसबारेमा हाम्रो बहुत राम्रो चर्चा भयो। धेरै वर्ष पछाडि आक्सु र गोर्खा स्वायत्त शासन माग समितिको संयुक्त सभा भयो, त्यसको लागि हामी खुसी छौँ र धन्यवाद पनि ज्ञापन गर्छौँ गोर्खा स्वायत्त शासन माग समितिको जम्मै केन्द्रीय नेतृवृन्दलाई, जसले आज आएर आजको सभामा सहभागी हुनुभयो। हजुर, गोर्खा उन्नयन परिषद 2000 सनमा जब गोर्खा उन्नयन परिषद दिएको थियो, त्यस्ताका मुख्यमन्त्री सर्बानन्द सोनोवालज्यूको नेतृत्वमा बसेको सरकारी टिमले त्यस्ताका आक्सु सभापति प्रेम तामाङज्यूसँग लगायत अरू अन्य सङ्घ संस्थाहरूसँग बसेको एउटा संयुक्त सभा मार्फतै जिडिसी रिफर्मेसन र जिडिसीलाई मोर पावरको साथ, मोर फन्डिङको साथ लन्च गर्ने एउटा उहाँहरूले परिकल्पना गर्नुभएको थियो, बातचित भएको थियो। त्यसको बमोजिमै त्यस्ताका सभापति प्रेम तामाङज्यू जिडिसीको चेयरम्यान भएर आउनुभएको थियो। त्यस उपरान्त अब विगतको 4 सालसम्म एउटा विकासको उन्नयन परिषदसँग एउटा जातीय सङ्गठनको, आक्सु जस्तो जातीय सङ्गठनको संयुक्त सभा हुन अत्यन्त जरुरी थियो जस्तो हामीलाई लाग्थ्यो र हामीले त्यो गर्न अत्यन्त जरुरी छ महसुस गरेर नै हामीले आज यो संयुक्त सभा राखेको हो। विकासको क्षेत्रमा विभिन्न खालको आरोप प्रत्यारोपहरू आउँछ, किन यो आरोप प्रत्यारोप आउँदैछ, किन विकासहरू सही तरिकाले भएको छैन, वा फन्डहरू मिसयुटिलाइजेसन हुँदैछ कि क्या हो, अथवा विभिन्न जिल्लाहरूमा हामीले देखेको विसङ्गतिहरू, यो प्रकारको विसङ्गतिहरू गोर्खा उन्नयन परिषदमा हुँदैछ, यो कुराहरू नहोस् भन्ने कुराहरू जानकारी गराउन हामीलाई अत्यन्त जरुरी छ। यो कुराहरू आज हामीले स्पष्ट रूपमा छलफल गऱ्यौँ र विभिन्न चक्रले गोर्खा उन्नयन परिषदलाई सुन्दर प्रकारले काम गर्न नदिएको एउटा परिस्थिति पनि हामीले बुझिरहेका छौँ, त्यसबारेमा पनि हामी छलफल गऱ्यौँ र साथसाथै अखिल असम गोर्खा छात्र सङ्घलाई पनि विभिन्न प्रकारको षड्यन्त्रमा लिप्त गराउने एउटा चक्र चलिरहेको छ, त्यसबारेमा पनि हामीले चिन्ता चर्चा गऱ्यौँ र कसैले पनि, किनकि आक्सुकै प्राक्तन धेरैजसो आक्सुको प्राक्तन नेतृत्वहरू नै अहिले गोर्खा उन्नयन परिषदमा हुनुहुन्छ र उहाँले सुन्दर प्रकारले नै काम गर्दै हुनुहुन्छ जस्तो हामीलाई लाग्छ र उहाँहरूको काममा कुनै विसङ्गति भयो भने त्यो बदनाम आक्सुको पनि पुग्न सक्छ। त्यसै कारण उहाँको विसङ्गति नहोस् भनेर हामीले उहाँहरूको त्रुटिहरू विसङ्गतिहरू पनि दर्शाइदियौँ र साथै आक्सुसँग के के भइरहेछ, आक्सुको एगेन्स्टमा कस्तो परिकल्पनाहरू भइरहेको छ, कस्तो त्रुटि षड्यन्त्रहरू हुँदैछ, जहाँसम्म उहाँहरूलाई थाहा छ त्यो विभिन्न तथ्यहरू पनि उहाँहरूले हामी समक्ष राख्नुभयो र भविष्यको दिनमा उन्नयन परिषदले गोर्खा जातिको सर्वाङ्गीण उन्नयन विकास गरोस्, आक्सुले सधैँ सदैव सहयोग गर्छ, तर कुनै भुल त्रुटि भएको क्षेत्रमा हामी त्यसलाई स्पष्ट रूपले तपाईँहरूको अगाडि सम्मुखमा लिएर जानेछौँ, दर्शाउनेछौँ। बदनाम नहोस्, किनभने सङ्गठन सरकारले हामीले दिएको सानो काउन्सिल हामीले सुन्दर रूपले चलाउन सकिनौँ भने भविष्यको दिनमा ठुलो काउन्सिल हामीले पाउने आशा नगरे पनि हुन्छ। जब हामी सानै चलाउन सक्दैनौँ एउटा जातिले भनेपछि ठुलो काउन्सिल चलाउने हाम्रो क्षमता छैन भनेर प्रतिपन्न हुन्छ। त्यसै कारणले हामीभित्र केही गल्ती छ भने पनि त्यसलाई हामीले ढाक छोप लुप गरेर पनि आफूले सुधारेर पनि हामीले ग्रेटर काउन्सिल चाहिँ कसरी एचिभ गर्न सकिन्छ त्यसप्रति चाहिँ हामीले ध्यान आकर्षण गर्न अत्यन्त जरुरी छ भन्ने कुरा गोर्खा उन्नयन परिषदसँग आज हामीले बातचित गऱ्यौँ। निश्चय नै यो गोर्खा असम चुक्तिको 6 नम्बर दफाको विषयलाई लिएर अत्यन्त एउटा प्यानिक सिचुएसन जनताको बिचमा छ, यो नभएको होइन। विभिन्न प्रकारको फोनहरू, विद्वानहरूको फोनहरू, विशिष्ट व्यक्तिहरूको फोनहरू हामीलाई आउँछ, हामी वार्तालाप गरिरहेछौँ। तर विशेष के छ भन्दाखेरि यो जुन रिपोर्ट छ, यो रिपोर्ट बहुत पहिले नै सबमिट भएको रिपोर्ट हो र यो सब रिपोर्टमा के थियो, कसरी आयो, किन अरू कुराहरू आएन भन्ने कुराहरू एउटा ठुलो एउटा चिन्ता चर्चाको विषयहरू हुन्छ। किनभने त्यसताकमा हामीले देख्यौँ त्यसताकका नेतृत्वहरूले विप्लव शर्मा कमिटीलाई भेटै नगरेको, उहाँहरूले आफ्नो गुनासै नपोखेको, आफ्नो रिपोर्टै नदिएको, त्यस्तामा नेतृत्वले नगरिदिनाले गर्दाखेरि अहिले अब गएर त्यो रिपोर्टमा परिवर्तन गर्ने परिस्थिति हामी बिचमा छैन र परिवर्तन गर्ने परिस्थिति जब छैन त्यसलाई लागू गर्ने क्षेत्रमा हामीलाई कसरी लागू गरिन्छ त्यसबारेमा पनि हामीले स्पष्ट भन्नु सकेका छैनौँ। होइन, यो तपाईँको गलत कुरा हो, गलत तथ्य हो। विशेष गरेर हामीलाई जहाँसम्म थाहा छ त्यस्ता विप्लव शर्मा कमिटीले चिठी दिएर आक्सुलाई बोलाएको थियो 2020मा र 2020मा जब दिएको थियो त्यस्ता प्रेम तामाङजी पनि सभापति हुनुहुन्थेन, भरत छेत्रीजी पनि हुनुहुन्थेन, त्यो भिन्नै कुरा हो। र त्यसपछि पनि दुईटा दुईटा संसदीय समितिहरू बन्यो, एउटा हाम्रो चन्द्रमोहन पाटवारीको नेतृत्वमा बन्यो, अर्को तपाईँको अतुल बोराको नेतृत्वमा बन्यो। त्यो संसदीय समितिहरूसँग पनि कुनै प्रकारको कन्ट्याक्ट, कुनै प्रकारको त्यो तत्कालीन नेतृत्वले गर्नु भएन। अब त्यो दोष दिनु मैले खोजेको होइन, तर भन्नु यो खोजेको कि त्यस टाइममा सुधार्नु सक्ने, लागू गराउनुभन्दा पहिले यो यो कुराहरू चिन्ता चर्चा गर्नुपर्छ भन्ने कुराहरू जुन भन्ने समय थियो त्यो बितिसकेको छ। अहिले अब लागू गर्ने जब समय आएको छ र पनि हामी यो कुरा तपाईँलाई आश्वस्त गर्न चाहन्छौँ, विशेष गरेर असमको प्रत्येक जनतालाई हामी आश्वस्त गर्न चाहन्छौँ, अखिल असम गोर्खा छात्र सङ्घको एउटा लामो इतिहास छ। विभिन्न समयदेखि 46 सनदेखि भनौँ, 76 सनदेखि नै भनौँ, हामीले असममा हरेक उतार चढाउमा भूमिका खेलेर आएका छौँ। चाहे त्यो भाषा आन्दोलन होस्, चाहे असम आन्दोलन होस्, चाहे प्रत्येक आन्दोलनमा होस्, जहिले जहिले असममा सङ्कट आएछ, गोर्खा जनजात जातिमाथि सङ्कट आएको छ, गोर्खा छात्र सङ्घले आफ्नो अडान स्पष्ट पारेर सङ्ग्राम गरेर आएको छ। यति विश्वास गोर्खा छात्र सङ्घमाथि तपाईँहरू राख्नुहोस् र आउने समय कुनै पनि प्रकारको त्यस्तो बृहत अप्ठ्यारो पर्ने खालको काम कुनै पनि परिस्थिति आउन हामी दिने छैनौँ। त्यसको लागि हामी कुन कुन प्रकारले काम गर्न सकिन्छ, इन्टेलेक्चुअलहरूसँग बसेर कुराकानी गरेको छौँ, विभिन्न सङ्घ संस्थाहरू हामी बसेर चिन्ता चर्चा गर्दैछौँ, हामीले विभिन्न मान्छेको वक्तव्यहरू लिइरहेका छौँ। अचानक सोसियल मिडियाको उलाउमा आएर तपाईँले जे पाए त्यो कमेन्टहरू गर्ने, फेसबुकमा आत्तिने कुराहरू, फेसबुकमा नचाहिँदो कमेन्टहरू गरेर मान्छे जग हँसाउने कारबारहरू नगरौँ, किनभने सबैजना हामी चिन्तित छौँ। जति पनि जातीय नेतृत्व लिने व्यक्तिहरू हुन्छ सबै चिन्तित हुनुहुन्छ, उहाँहरू यसको समाधान सूत्र निकाल्न बकाइदा लागिराख्नु भएको छ। चाहे त्यो जुनै पनि सङ्गठन होस्, भारतीय गोर्खा परिसङ्घ होस्, साहित्य सभा होस्, गोर्खा छात्र सङ्घ होस्, गोर्खा सम्मेलन होस्, सबै सङ्गठनको नेतृत्व नै यहाँ माने अलिकति नभए पनि चिन्तित पक्का हुनुहुन्छ र सबैको सम्मिलित प्रयासले नै आफ्नो प्रकारले हामीले समाधान सूत्र निकाल्ने प्रयास गर्दैछौँ। र तपाईँलाई म यति अवगत गराउन चाहन्छु चाहिँ अखिल असम गोर्खा छात्र सङ्घले हामीले एउटा इन्टरनली सोचेका छौँ कि अति छिटै अति चाँडै हामीले एउटा सर्व सङ्गठन असमको गोर्खाली सर्व सङ्गठनलाई लिएर हामी अति छिटै प्राय दिवालीको पछि नै हामी बस्ने एउटा परिकल्पना गर्दैछौँ र परिकल्पना दुई एक दिनमा तपाईँहरूले स्पष्ट यसको घोषणा पनि सुन्न पाउनुहुन्छ। हामी सबै संस्थाहरू बसेर एउटा हामी निर्कुल गर्ने बाटो निर्कुल गर्ने कोसिसमा छौँ र आश्वस्त रहनु गोर्खा जनसाधारणहरू, आफ्नो सङ्घ संस्थाप्रति चाहिँ तपाईँहरूले विश्वास राख्न अत्यन्त जरुरी छ। त्यसको उपरान्त हामीसँग कुनै उपाय छैन। अब हामी यो सङ्गठन होइन, हामी यो कम्युनिटी होइन चाहिँ यो सरकारलाई हटाएर अर्को सरकार ल्याउँदा चाहिँ मेरो समस्या समाधान हुन्छ भन्ने कम्युनिटी हामी होइनौँ। यो कुरा हामीले बुझेर राखेको हुनुपर्छ र हाम्रो समस्यालाई सही जग्गासम्म पुर्याउँछ भने सङ्गठनले पुर्याउँछ र सङ्गठनले नै हाम्रो समस्याको समाधान गर्नु सक्छ। र सङ्गठनप्रति विश्वास राख्नुहोस्। सङ्गठनमा नचाहिँदो कमेन्टहरू गर्ने, सङ्गठनलाई तपाईँले अल्प ज्ञानको आधारमा सङ्गठनलाई बदनाम गर्ने प्रयासहरू नगर्नुहोस्। विभिन्न प्रकारको अप्ठ्यारोहरू कम्ती रिसोर्समा सङ्गठनहरू चलेको छ। एउटा सङ्गठन चल्न जति रिसोर्स चाहिन्छ त्यो रिसोर्सभन्दा बहुत थोरै रिसोर्समा हामीले सङ्गठन चलाउनु परेको छ। धेरै अप्ठ्यारोको बिचमा सङ्गठनलाई अगाडि लिएर जानु परेको छ। त्यस समयमा यस्तो एउटा विपद सङ्कुल अवस्थामा पनि हामीले सङ्गठनलाई जब अगाडि बढाएर लिएर जाँदैछौँ, त्यस समयमा सङ्गठनलाई प्रहार गर्ने, सङ्गठनलाई आतङ्कित गर्ने, सङ्गठनलाई भत्काउने, बिगार्ने खालको षड्यन्त्रहरू पनि चलेको हामीले देखेको छौँ, जुन कुराहरू भविष्यको दिनमा नहोस्, किनकि एउटा सङ्कटको समय हो। यो समयमा आएर कतिपय कुचक्रकारीहरूले, स्वार्थी मान्छेहरूले सङ्गठनलाई बिगार्ने, भत्काउने जुन पोलिसीहरू गरेर विभिन्न प्रकारको गेस्ट हाउसमा बसेर जुन षड्यन्त्र रचना गर्दैछन्, त्यो सचेत गरिदिन चाहन्छु हामीले। तपाईँहरूको त्यो कुकृति तपाईँहरूले इमिडिएट छोड्नुहोस्। त्यो तरिकाले, त्यो प्रकारले
कुन
कुनै पनि उपायले गोर्खा छात्र सङ्घलाई भत्काउन सक्नुहुन्न।
कुन संस्था सङ्गठनको ले गेस्ट हाउसमा बसेर मिटिङ गरेको कुरा जानकारी गराउनु।
हेर्नुहोस्, विभिन्न अखिल असम गोर्खा छात्र सङ्घलाई भत्काउने, बिगार्ने प्रकारले विभिन्न व्यक्तिहरूले कुकृतिहरू रचना गरेको हाम्रो नजरमा आइरहेको छ। विशेष गरेर कतिपय मन्त्रीलाई फोन गर्ने, गोर्खा छात्र सङ्घले त बीजेपीको विरोध गर्दैछ, गोर्खा छात्र सङ्घले त कङ्ग्रेसको समर्थन गर्दैछ, गोर्खा छात्र सङ्घ भत्काउनुपर्छ, हामीलाई पैसा दिनुहोस् भनेर फोन गर्ने व्यक्तिहरू पनि कतिपय हाम्रो नजरमा पकडा परेका छन्, हाम्रो दृष्टिमा आएका छन्। र आउने समयमा ती व्यक्तिहरूलाई हामी सचेत गराउन चाहन्छौँ, यो हामीले मौका मात्रै दिएको तपाईँलाई सुध्रिने, अझै पनि समय छ, किनकि तपाईँको छोरी छोराछोरी छ, बुढी छ घरमा, पाल्नुहोस्, सम्हाल्नुहोस्, राम्ररी आफ्नो जीवन चलाउनुहोस्। र सङ्गठन भत्काउने काममा लाग्दाखेरि भोलि तपाईँको जीवन अप्ठ्यारोमा पऱ्यो भने चाहिँ फेरि हामी दोषी दायी हुन्नौँ नि। यो कुरा चाहिँ बुझेर राख्नुपर्छ। तपाईँले जुन प्रकारले ती व्यक्तिहरूले काम गर्दैछ, पार्टिकुलर कतिपय एमएलएलाई फोन गरिँदैछ, यो सङ्गठनलाई भत्काउनुपर्छ सर, यो सङ्गठन शक्तिशाली भयो भने तपाईँलाई अप्ठ्यारो हुन्छ भोलि र त एकदम भत्काउनुपर्छ, तपाईँको जिल्लामा दुईजना केन्द्रीय सदस्य छन्, उहाँहरूलाई तपाईँले बुझाइदिनुहोस्, तपाईँले नभए उनीहरूको त्यो कामसाम ठेक्का सेक्का बन्द गरिदिनुहोस्, यिनीहरूले मानिहाल्छन् हाम्रो कुरा। त्यो प्रकारले जुन षड्यन्त्र गरिँदैछ, तथ्य समृद्ध रूपले जुन हामीसँग तथ्य छ, त्यसको भरपूर तथ्य छ हामीसँग, र त्यस्तो प्रकारले जुन षड्यन्त्र गरेर आक्सुलाई दुर्बल पार्ने काम गरिँदैछ, किन गरिँदैछ भन्दाखेरि भोलिको डेटमा गोर्खा जाति अप्ठ्यारो पर्दाखेरि बोल्ने त यो आक्सु हो र आक्सुलाई कमजोर पारिदियो भने भोलिको डेटमा गोर्खा जातिले चुइँ बोल्न सक्दैन र छैटौँ दफा 6 नम्बरमा सजिलै गोर्खाहरूलाई हामीले हेपेर अगाडि बढ्न सक्छौँ भन्ने उनीहरू प्रयास चल्दैछ।
एक मिनट सर, म अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, आक्सुलाई तोड्न खोजिएको हो कि सुनिल छेत्रीलाई तोड्न खोजिएको?
हेर्नु, सुनिल छेत्री तोडेर सुनिल छेत्री कुनै फ्याक्टर होइन, कुनै म्याटर होइन। सुनिल छेत्री हजारौँ आउँछन्, हजारौँ जान्छौँ। तर विशेष कुरा के छ भन्दाखेरि आजको समयमा आक्सुको सभापतिलाई तोड्नु भनेको, सुनिल छेत्रीलाई तोड्नु भनेको आक्सुको सभापतिलाई तोड्नु हो र आक्सुको सभापतिलाई तोड्नु भनेको आक्सुलाई तोड्नु हो। र यो जुन चक्र जुन चल्दैछ यसले स्वतस्फूर्त एउटा के मेसेज दिन चाहन्छ भन्दाखेरि भोलिको समयमा गोर्खाहरूलाई अप्ठ्यारो पर्ने क्षेत्रमा सङ्गठन मजबुत तरिकाले आउन सक्छ र सङ्गठनलाई चाहिँ बिच रास्तामा भत्ताभुङ्ग पारिदिनु पायो भने भोलि यिनीहरूको भएर बोल्ने मान्छे कोही नरहुन् भन्ने एउटा चक्रान्त यहाँ चलिरहेको जस्तो हामीलाई अनुभव हुँदैछ। र त्यसको सुपारी चाहिँ तथाकथित कतिपय हाम्रो जातीय नेता, तथाकथित प्राक्तन नेताहरूले लिएको हामीलाई अनुभव हुँदैछ। र भविष्यको दिनमा अगर यो सुध्रिएन, यो लाइन ट्रेकबाट हटेर उनीहरू सुध्रिने मौका लिनु भएन भने तर आक्सु अखिल असम गोर्खा छात्र सङ्घको एउटा खतरनाक इतिहास छ, एउटा स्वर्गीय, एउटा वर्णिल इतिहास छ, एउटा यो इतिहासको मार्फत नै उहाँहरूले पनि उचित दण्ड पाउने।